अनुहार चाहिँ जलेको छ साथी। यो राइट साइडमा चाहिँ तल खुट्टासम्म हानेको छ कि अरू त्यस्तै हो।
Guys, welcome to my vlog है। अहिले बेलुकाको 7:21 भइसकेको छ। अब म दिउँसभरि सुतेको थिएँ आज, किनभने हिजो हस्पिटलमा कुरियो ठुलबालाई। अनि ठुलबालाई कुर्यो, ठुलबालाई चाहिँ जुम्लामा हाम्रो ठुलबाको चाहिँ भेडा पाल्नुहुन्छ क्या ठुलबाले। अनि पाटनतिर हाम्रो गाउँबाट 2 दिन लाएर हिँड्नुपर्छ। यो यस बर्खा सिजनमा चाहिँ टाढा लिएर पाल्नुपर्ने हुन्छ भेडालाई। अनि त्यहाँ पाटनमा हुनुहुन्थ्यो, 4जना हुनुहुन्थ्यो खासमा चाहिँ हेर्ने चाहिँ कुर्ने। 4जनामा चाहिँ 2जना पालै पालो गाउँ आएर खेतीबारी गर्ने, अनि 2जना चाहिँ भेडा कुर्ने भन्ने हुन्छ। 2जना हुनुहुन्थ्यो, 1000 प्लस भेडा थिए। भेडा हुँदाखेरि अब दिउँसो पाटनमा चराइराख्नु भएको थियो। बेलुका 3:30देखि 4 बजेको बिचमा भन्नुहुन्छ, मलाई चाहिँ खासै थाहा छैन, म चाहिँ काठमाडौँमै हो, त्यति थाहा हुँदैन। अनि त्यहाँ चट्याङ परेर मेरो ठुलो बुवालाई चाहिँ परेछ, भेडा मरेछन्, 197 ठाउँको ठाउँ मरे रे, 3टा गाई थियो, भोलिपल्ट मरे भन्छन्, लगभग 200 भेडा पनि मरे। अनि ठुलबुवालाई पनि एकदम धेरै नै भएको छ, अनुहार पुरै जलेको छ, अनुहारमा परेको रहेछ, अनुहारमा अनि यो राइट साइडतिर चेस्टमा हुँदै तल खुट्टासम्म पनि परेको रहेछ जलेर। 23 गतेको घटना हो यो चाहिँ। 23 गतेबाट सदरमुकामबाट हिँडेर रातारात हिँडेर सशस्त्र प्रहरी र नेपाल पुलिस सँगसँगै हाम्रो दाई अङ्कलहरू हाम्रो आफन्तहरूसँगै गएर बोकेर लिएर आउनुभयो। एकदम टाढा, एकदम दुर्गम बाटो हो, जहाँ चाहिँ हिँड्न पनि सकिँदैन। अनि त्यहाँ चाहिँ यहाँबाट बोकेर लिएर जुम्ला विज्ञान प्रतिष्ठान, कर्णाली विज्ञान प्रतिष्ठान हो I think, त्यो हस्पिटलमा चाहिँ उपचार गरिराख्नु भएको थियो। त्यहाँ चाहिँ यहाँभन्दा पनि काठमाडौँ लगेको राम्रो भनेर काठमाडौँमा त्यहाँबाट चाहिँ प्लेनबाट नेपालगञ्ज, नेपालगञ्जबाट यता काठमाडौँ ल्याइयो। हिजो 7 बजेतिर, 7:30 बजेतिर हाम्रो टिचिङ हस्पिटलमा चाहिँ एडमिट गराइयो, इमर्जेन्सीमा राख्यौँ। बेलुकाको 10-11 बजे, 12 बजेतिर वार्डमा सारियो। अन्त इमर्जेन्सी के भन्छ, आइसियु भन्न मिल्दैन, आइसियुभन्दा अलिक तल हुन्छ नि, जुन फिक्स टाइम हुन्छ मान्छे भेट्न जाने, प्रब्लम पर्दा केही औषधिहरू चाहियो भने चाहिँ हामीलाई बोलाउनुहुन्छ, हामी जान्छौँ। अनि बाहिर कुरेर बस्नुपर्ने हुन्छ, कतिखेर बोलाउनुहुन्छ थाहा हुँदैन नि त हस्पिटलमा। अनि त्यहीँ उपचार भइरहेछ अहिले चाहिँ। हिजो रातभरि दुई भाइले कुर्यौँ, दाइले र मैले। दाइ सुत्नै पाएन बिचरा, 23 गतेबाटै सुत्न पाएन, चट्याङ पर्नेदेखि हिँड्दै राति रातारात हिँडेर रातभरि हिँडेर बिहानतिर पुगेर त्यहाँ फेरि बोकेर लिएर आउनुभयो, स्ट्रेचरमा बोकेर नेपाल हाम्रो जुम्ला पुऱ्याउनु भयो, जुम्ला हस्पिटल राख्नुभयो। अनि त्यसपछि यता आउनुभयो, उहाँले सुत्नै पाउनु भएन। अनि दिउँसो चाहिँ पठाउनुहुन्थ्यो, उहाँलाई फेरि घरै थाहा छैन, दुई भाइ मात्रै यहाँ कहाँ हो के हो, फर्स्ट टाइम आउनुभयो काठमाडौँ। अनि यता ल्याइयो। अनि म यता आएँ आज सुत्नलाई, रेस्ट गर्नलाई। अनि अब चाहिँ म जान्छु, दाइलाई मिल्यो भने दाइलाई चाहिँ यता पठाउनु पर्ला रेस्ट गर्न, मिलेन भने त्यतै भयो भने सुत्ने वातावरण मिलाउनु पर्ला हस्पिटलमै। म चाहिँ कुर्नुपर्ने हुन्छ। अब एकछिनमा रेडी भएर म चाहिँ जान्छु है। त्यही हो। अब यहाँ चाहिँ म निक्लिनुपर्ने हुन्छ यहाँ। अनि एक्वेरियम पनि धेरै दिन भइसक्यो, 8 दिन भइसक्यो, प्लान्टहरू उम्रेको छैन। पहिला पहिला अलि चाँडो उम्रिन्थ्यो, एकचोटि खै किन उम्रेको छैन, के मिलेन कि के भयो थाहा छैन। सिड्स हालेको पनि धेरै भइसक्यो, 8 दिन भइसक्यो, पहिले त 6 दिनमै उम्रेको थियो जस्तो लाग्छ। यति नै हो आजको अपडेट। म जानुपर्ने हुन्छ अब हस्पिटल है। अलिकति हातमा पनि प्रब्लम छ मेरो यो भागमा, त्यही भएर यसमा चाहिँ अलि यो लगाइराख्नुपर्छ। यो पेन भइरहेको कि कस्तो टाइपको भने त्यसरी पनि पेन भइरहेको छैन जुन हस्पिटल जाऊँ, अनि त्यस्तो नर्मल पनि भइरहेन, टाइम टाइममा अलिकति दुखिरहेको हुन्छ कि टाइम टाइममा यसरी गरिराख्नुपर्छ, नत्र एकछिन कस्तो कस्तो हुने कि एकदम गाह्रो हुन्छ। अलि बिहान बिहान चिसो हुन्छ, दिउँसो राति चाहिँ ठिकै छ, त्यस्तो हुँदैन। त्यहाँ मैले अलिकति मोटो कपडा लगाएर जानुपर्ने हुन्छ आज। अनि अलिकति पैसा पनि लगिराख्नु पऱ्यो, राति औषधिहरू किन्नुपर्छ, के के गर्नुपर्छ, बिल काट्नुपर्छ। त्यसको लागि धेरै पनि पैसा बोकेको छैन, फेरि अलिअलि क्यास छ, नत्र त्यहाँ ब्याङ्किङ पनि हुन्छ होला, ब्याङ्किङ गर्नु पर्ला। हुन्छ, आजको अपडेट यति नै हो। अब आज रातिको बसाइ चाहिँ हाम्रो त्यतै हुनेवाला छ हस्पिटलमै। कति दिनसम्म हुन्छ, भित्र राखेका छौँ के अरे हस्पिटलमा, अब कहिलेसम्म ठिक हुन्छ के हुन्छ। यो पोलिएको चाहिँ बाहिर पोलिए पनि भित्र चाहिँ मुटुमा र यो किडनीमा चाहिँ के असर पर्छ कि भन्ने डर हो मेन चाहिँ। त्यही भएर पनि त्यो हस्पिटलमा गरियो। बाहिर पनि ज्यान अलिक पोलेको छ, हिजो बल्ल त्यो पट्टी बाँधेर फेरि राखेका छौँ अक्सिजन लगाएर। हेरौँ कस्तो हुन्छ, सकेसम्म चाँडो सन्चो होस्। हस्पिटल राखिएको छ, हुन्छ होला पनि, कति दिन लाग्छ, कति भेडा मरे, हाम्रो कति परे भन्ने पनि थाहा छैन, कति भेडा मऱ्यो भन्ने पनि थाहा छैन। अब त्यो मरेको भेडा पनि अब कहीँ लिने पनि भन्ने हुँदैन, अब त्यतै जनावरहरूलाई हुन्छ होला, बोकेर लिन सम्भव छैन। मान्छेलाई त स्ट्रेचर हालेर बोकेर हिँड्नुपर्छ, त्यत्रो बाटो रातारात हिँड्नुपर्छ। 200 भेडा मरेको छ, 200 भेडा बोकेर हिँड्ने पनि कुरो भएन है। भेडा सेडा जे पो त होस्, केही मतलब भएन। ठुल्बा चाहिँ चाँडो सन्चो हुनु पर्यो, गरिरहेछौँ सक्दो, सायद चाँडै ठिक हुनुहुन्छ पनि। हेरौँ भित्र कस्तो असर परेको छ। अब आज रिपोर्टहरू आउँछ होला। हिजो राति बल्ल बल्ल भयो, ब्लडहरू के के स्याम्पल लगेर चेक गराएको थिएँ, रिपोर्ट पनि आयो होला, मैले चाहिँ अपडेट पाएन। अब म जान्छु हस्पिटल, अनि त्यसो थाहा हुन्छ के भइरह कसो भइरह भनेर। मैले त्यति टाइमै दिन पाएन, हिजो राति यताउता कुद्दै ठिक्क भइहाल्यो, अनि त्यही त भइहाल्यो, मान्छे आत्तिन्छ, प्रब्लम सिचुएसन त्यस्तै थियो, मान्छे एकदम आत्तिने हुन्छ त्यस्तो सिचुएसनमा। त्यही भएर त्यति राम्रोसँग हेर्नै पाएन मैले के भइरह कसो भइरह, रिपोर्टहरू यताउता। हिजो पनि अलिअलि चेक गरे हो, त जुम्लाभन्दा चाहिँ अलिकति ठिक रिपोर्ट आयो भन्ने सुनिरहेको छु। मैले रिपोर्ट पनि हेर्नु पाएन, स्याम्पलहरू दिएको थियो इमर्जेन्सीमा, एक घन्टापछि आयो, अनि दाइले चाहिँ लग्यो होला, अघि लग्यो भन्दै थियो। म चाहिँ निक्लिनुपर्छ, अब निक्लिन्छु म है। ओके, अब शुभ रात्रि भन्नुपर्छ सायद, बेलुकाको 7 बजिसक्यो। Okay, bye bye, take care. Important कुरा चाहिँ धेरै धेरै धन्यवाद हाम्रा जो जसले सहयोग गर्नुभएको छ। हाम्रो माननीय ज्ञानेन्द्र शाही मेरो फुपाजु पनि पर्नुहुन्छ एक हिसाब नाताले, अनि उहाँले पनि धेरै उ गर्नुभएको छ, सहयोग गर्नुभएको छ। अनि हाम्रो सबैभन्दा इम्पोर्टेन्ट हाम्रो पेडा गोठाला दाई अङ्कलको पर्नुहुन्छ, उहाँहरूलाई सबैजना युनिटी मिलेर सबैजनाले अलिअलि अलिअलि आफूसँग भएको पैसा उठाएर आज मेरो अकाउन्टमा हालिदिनु भएको छ 20,000 रुपियाँ हस्पिटल खर्च भनेर। अनि हाम्रो आफन्तहरूले पनि दाईलाई दिनुभएको रहेछ काठमाडौँ आउँदाखेरि, आफूसँग जति जे छ सहयोग गरिदिनु भएको छ, त्यसलाई धेरै धेरै धन्यवाद। अनि मसँग जति छ मैले जति गर्न सक्छु मेरो ठुलोबालाई मैले यहाँबाट गर्नेछु। अनि उहाँहरूले पनि धेरै सहयोग गरिदिनु भएको छ। मिल्यो भने हजुरहरूको यो गुण पनि हामी तिर्नेछौँ। मान्छेको गुण तिरेर सकिँदैन भन्छन्, त्यही पनि मैले जति सक्छु हजुरहरूलाई पनि मैले गर्नेछु है। धेरै धेरै धन्यवाद यसको लागि।